50देखि 300 मिलिग्रामसम्म विष निकाल्ने गर्छ। मानिसको ज्यान भने चाहिँ हाम्रो 13 मिलिग्रामले नै हाम्रो ज्यान जान सक्छ। त्यसैले हामीहरू यो सर्पसँग चाहिँ अर्को अविषालु सर्पसँग जस्तो म जिस्केर बस्दिनँ र त्यसरी नजिक लाँदिनँ। यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ है, तराईको क्षेत्रहरूमा अत्याधिक मात्रामा देखिने सर्प भनेको यो स्पेक्टिकल कोब्रा रहेको छ। यो चाहिँ मोरङको उर्लाबारी राधिका स्कुलबाट चाहिँ हामीले ल्याएर हामी छोड्ने क्रममा छौँ। यहाँ देख्न सक्नुहुन्छ। र धेरैले भन्नुहुन्छ तपाईँको प्रोफाइल हेरे यताउति, तपाईँहरूलाई जे लाग्छ कमेन्ट गर्दै गर्नुहोस्, तर त्यो सर्पले यदि जो कोहीलाई पनि डसिहाल्यो भने विष चाहिँ लाग्दैन, मानिसहरू आत्तिएर कतिको ज्यान पनि जाने गर्छ। र तपाईँहरूलाई थाहै होला कि हामीहरू डरायौँ भने हाम्रो भित्र चाहिँ हार्मोनहरूले नै विष उत्पादन गर्छ, सर्पको भन्दा डेन्जर विष उत्पादन गर्छ भन्ने कुरा यो पनि बुझिराख्नुहोस्।